कसो होला इफ गेममा आउने सबै अपकमिङ इभेन्ट्सहरू हजुरले सुरुमा एक्सेस गर्न पाउनुभयो भने?
ए बता बता बता, भाइ भाइ भाइ, मेरा भाइ।
कसरी सेयर गर्न सकिन्छ त आफ्नो गेमको ड्रेस आफ्नो साथीसँग?
I don't know.
अब गेम खेल्नुहोस् म्याप छानी छानी।
अभी मजा आएगा ना भिडू।
अबको सिजन थाला फर अ रिजन।
हर मौसम हर सीजन थाला फर अ रिजन।
के होला नि त सोलारा म्यापका हिडन प्लेसेसहरू?
कभी सोचा है?
किन आएन त इमोट रोयले 6 मेमा? साथसाथै के आउला त भोलि हाम्रो गेममा स्काई डाइभ? आजको भिडियोमा म हजुरलाई सबै भन्नेछु, हाम्रो नेक्स्ट पोसिबल रिङ इभेन्ट, हाम्रो नेक्स्ट कन्फर्म फेडेड will, हाम्रो इमोट रोयल र स्काई डाइभ आउने कन्फर्म डेट, एमएस धोनीसँगको कोल्याब, हाम्रो नेक्स्ट बुया प्रिमियर लिगको डिटेल्स, ओबी अपडेट 49 पछि आउने म्यापको चेन्जेस, हाम्रो प्राइम ब्याजेसको फुल रिभ्यू, हाम्रो different types of upcoming helmets, हाम्रो हिटलिस्टको स्पेसल मिसन, साथसाथै फ्री फायर बङ्गलादेश च्याम्पियनसिपको सानो अपडेट, आजको टु नाइट अपडेट र अरू थुप्रै इभेन्ट एन्ड अपडेटहरू। सो गाइस, के छ, सन्चै हुनुहुन्छ? सुरुमा कुरा गरौँ हाम्रो फ्री फायर बङ्गलादेश च्याम्पियनसिप बारे। सो हजुरलाई त थाहा नै होला, आज 7 मे र आजदेखि रजिस्ट्रेसन स्टार्ट भइसकेको छ। सो if game हजुरले खोल्नुभयो भने हजुर रजिस्टर गरेर अप्सन हेर्न सक्नुहुन्छ, जुनमा हजुरको मिनिमम ऱ्याङ्क चाहिँ 3450 ऱ्याङ्क स्कोर हुनुपर्ने हुन्छ। सो if हजुरको ऱ्याङ्क 3450 भन्दा माथि छ भने हजुरले मजाले रजिस्टर गर्न सक्नुहुनेछ। मैले नगर्नुको रिजन चाहिँ के भनेपछि फर्स्ट त मेरो ऱ्याङ्क पोइन्ट 3450 भन्दा कम छ। अर्को कुरा नेपाली प्लेयरहरूलाई यो टुर्नामेन्ट खेल्न पाउने छैन। सो मतलबै भने त्यो गर्नु नगर्नुको कुनै मतलबै लागेन। मेरो सबै अडियन्स पनि, मेरो सबै भ्युवर्सहरू पनि नेपालकै हुन्। सो मैले त्यस्तो खासै वास्ता गरिनँ। जस्ट यो हामीले चाहिँ त्यही हो हेर्ने, nothing more than that. Just हामीले हेर्ने हो, रिडिम गरेर आउने, रिडिम गर्ने, सानोतिनो भोचर पाउने, त्यही हो। सो यो चाहिँ खासै गतिलो लागेन। यो बङ्गलादेशहरूमा नेपाली प्लेयर भएपछि केही न केही नेपाली प्लेयरहरूलाई पनि गर्नुपर्ने हुन्छ। म फ्री फायरको अफिसियल ह्यान्डलमा गएर स्प्याम गर्न भन्दिनँ, केही नराम्रो रिभ्यू दिन पनि भन्दिनँ, तर त्यही हो, गरेनाले एटलिस्ट अब सबै प्लेयरलाई हेरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। सो होप इन फ्युचर केही नेपाली प्लेयरहरूको लागि पनि आओस्। अहिलेलाई चाहिँ चित्त बुझेन, त्यही हो। So let's move our next topic. यो यहीँ सकाम, हजुर रजिस्टर गर्न सक्नुहुन्छ, रजिस्टर गरेर फर्स्ट राउन्डसम्म खेल्न सक्नुहुनेछ जहाँसम्म मलाई लाग्छ। पछि पछि चाहिँ हजुरहरू छाँटिने हो। सो if खेल्ने हो भने हजुर मजाले रजिस्टर गरेर खेल्न सक्नुहुनेछ। So let's move to our next topic, जुन चाहिँ हाम्रो नेक्स्ट रिङ इभेन्टबारे हुनेछ। सो हजुर यो बन्डलको वेटमा त पक्कै हुनुहुन्थ्यो होला, हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो एउटा पोसिबल रिङ इभेन्ट। रिङ इभेन्टको नाम चाहिँ सुपरस्टार रिङ राखेको छ भने हजुरले यहाँ चारवटा बन्डल हेर्न सक्नुहुनेछ। चारवटा बन्डलमा दुईवटा केटा र दुईवटा केटीको बन्डल हुनेछ। फर्स्ट बन्डलको नाम चाहिँ स्पोर्टी स्टार बन्डल राखेको छ भने यो चाहिँ मलाई ठिक ठिकै बन्डल लाग्यो। हजुरले एउटा जर्सी टाइपको हेर्न सक्नुहुनेछ। साथसाथै टेप ब्युटी बन्डल, जुन चाहिँ एकदमै वेटिङ छ हाम्रो सर्भरमा, एकदमै मन परेको छ। अनि त्यसै गरी हजुरले थर्ड बन्डल हेर्न सक्नुहुन्छ एउटा केटाको, जसको नाम चाहिँ यङ स्टार बन्डल राखेको छ भने यसको चस्मा र क्याप चाहिँ एकदमै बवाल छ, तलको चाहिँ खासै राम्रो लागेन मलाई। हजुरलाई कुन बन्डल मन पर्यो त्यो चाहिँ भन्नु होला कमेन्ट सेक्सनमा। साथसाथै हाम्रो एउटा लास्ट केटीको बन्डल पनि राखेको छ, हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो लास्ट केटीको बन्डल, जसको नाम चाहिँ स्यासी स्टार बन्डल राखेको छ र यसको पनि चस्माहरू राम्रो छ। अब केटीको बन्डलको कुरा गर्ने भने मलाई चाहिँ सेकेन्डको केटीको बन्डल राम्रो लाग्यो र यो चाहिँ एउटा युनिभर्सल रिङ इभेन्ट हुनेछ, मैले अलरेडी हजुरलाई भनिसकेँ। र डेटको कुरा गर्ने हो भने डेट चाहिँ एकदमै कन्फर्म भएको छैन यो इभेन्टको। हजुरले यो ओबी अपडेटभित्र हेर्न सक्नुहुनेछ यो रिङ इभेन्ट चाहिँ।
अगला एपिसोड।
हाम्रो नेक्स्ट टपिक चाहिँ हाम्रो फेडेड विलसँग रिलेटेड छ। सो हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो नेक्स्ट अपकमिङ फेडेड will, जुन चाहिँ हाम्रो ट्रिटमेन्ट गनको फेडेड will हुनेछ। साथसाथै हजुरले M1873को एउटा थिम गन स्किन पनि हेर्न सक्नुहुन्छ यो फेडेड विलमा, जसको एट्रिब्युट चाहिँ एकुरेसी र रेन्ज सिङ्गल प्लस र मुभमेन्ट सिङ्गल माइनस गरिएछ। साथसाथै हाम्रो ट्रिटमेन्ट गनको एट्रिब्युट्सको कुरा गर्ने हो भने reload speed double plus, magazine single plus र मुभमेन्ट स्पिड सिङ्गल माइनस गरिएछ। फेडेड विलको कन्फर्म डेटको कुरा गर्ने हो भने हजुरले यो ओबी अपडेटको लास्ट लास्ट हेर्न सक्नुहुनेछ। If last last आएन भने हाम्रो ओबी अपडेट 49को सुरु सुरुमा आउनेछ। हाम्रो नेक्स्ट टपिकको कुरा गर्ने हो भने मैले अस्तिको भिडियोमा हजुरलाई के भनेको थिएँ भनेपछि हजुरले इमोट रोयले मे 6मा हेर्न सक्नुहुन्छ भने मे 8मा स्काई डाइभको एउटा फेडेड will हेर्न सक्नुहुनेछ हजुरले। But back to back event आएर गरेनाको जुन टार्गेट थियो त्यो रिच भएन। I mean to say that प्लेयरहरूले खासै खर्च गरेन, because back to back event आइसकेपछि डायमन्ड सेभ गर्यो सबैले, खास गरेर इमोट रोयले र स्काई डाइभको लागि। सो त्यसैले गर्दा गरेनाले अलिकति चेन्जेस गरेको छ प्लानमा। अब हजुरले इमोट रोयले चाहिँ 9मा हेर्न सक्नुहुन्छ, 9 मेमा हेर्न सक्नुहुन्छ भने स्काई डाइभ चाहिँ 11 मेमा हेर्न सक्नुहुनेछ। एकदमै कन्फर्म चाहिँ छैन, बट एकर्डिङ टु लिक्स म डेटहरू भनिरहेको छु। इफ फेरि पनि गरेनाको टार्गेट रिच भएन, प्लेयरहरूले अरू अरू इभेन्टमा डायमन्ड खर्च गरेन भने अझै अगाडि पनि सार्न सक्छ गरेनाले। तर इफ गरेनाको सोचे जस्तो भइदियो भने, गरेनाले सोचे जस्तो खर्च भयो भने, प्लेयरहरूले खर्च गर्यो भने हजुरले 9 र 11 हेर्न सक्नुहुन्छ यो दुईवटा इभेन्ट। अब गएनाको काम हो बिजनेस गर्ने, सो अलिकति पनि तलमाथि भयो भने उनीहरूले इभेन्ट साटिदिन्छ। यो आजको कुरा होइन, पहिले पनि भएको छ र फ्युचरमा पनि हुनेछ।
अगला एपिसोड।
हाम्रो नेक्स्ट टपिक चाहिँ हाम्रो एमएस धोनीको कोलाबोरेसन र हाम्रो नेक्स्ट बुया प्रिमियर लिगसँग रिलेटेड छ। फुल्ली कोलाबोरेसन त हजुरले ओबी अपडेट 49 पछि हेर्न सक्नुहुन्छ इन गेममा, तर केही इभेन्टहरू, सानोतिनो इभेन्टहरू एमएस धोनीसँग रिलेटेड, हाम्रो नेक्स्ट बुया प्रिमियम लिगसँग रिलेटेड हजुरले 12 मेदेखि हेर्न सक्नुहुन्छ। हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा सानो इभेन्ट जुनमा चाहिँ प्लेयरहरूले क्रिकेट खेलिरहेछ र यो क्रिकेट खेलेर यहाँ हजुरले स्कोर गर्नुपर्ने हुन्छ र यो स्कोर गरिसकेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा हजुरले के पाउन सक्नुहुन्छ, सानोतिनो रिवार्ड्स, हाम्रो भोचर्सहरू, हाम्रो गोलहरू पाउन सक्नुहुन्छ हजुरले। साथसाथै हजुरले बुया पास प्रिमियमको पनि केही रिवार्ड्स पाउन सक्नुहुनेछ जुनमा चाहिँ अवतार, ब्यानर र दुईटा क्याप राखेको छ। यो चाहिँ सानो इभेन्ट हुनेछ, हजुरले मे 12 देखि गेम हेर्न सक्नुहुनेछ र यसको फुल्ली कोलाबोरेसन चाहिँ हजुरले ओबी अपडेट 49 पछि हेर्न सक्नुहुन्छ। एउटा सानो रिमाइन्डर हो हाम्रो लागि कि ओबी अपडेट 49 पछि हजुरले योसँग रिलेटेड इभेन्टहरू हेर्न सक्नुहुनेछ भनेर। सो अब हामी लागौँ हाम्रो ओबी अपडेट 49 पछि आउने इभेन्ट्स, आउने चेन्जेसहरूबारे। सो फर्स्टमा चाहिँ हामी म्यापतिर जाऊँ र म्यापमा हामीले के चेन्जेसहरू हेर्न सक्छौँ हाम्रो ओबी अपडेट 49 पछि हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ। फर्स्ट चेन्जेसको कुरा गर्ने हो भने हजुरले सोलारा म्यापमा धेरै नै हिडन प्लेसहरू हेर्न सक्नुहुनेछ। वान बाई वान म हजुरलाई देखाउनेछु। सुरुमा त हजुरले यहाँ हेर्नुहोला, अस्तिको भिडियोमा मैले हजुरलाई त भने नै थिएँ हाम्रो गेममा सोलारा म्याप आउनेछ र सोलारा म्यापमा हजुरले एउटा बेग्लै टाइपको वाटरफल हेर्न सक्नुहुनेछ। सो हाम्रो वाटरफलमै हाम्रो एउटा हिडन प्लेस रहेको छ। सो हजुर इफ यहाँ झरेर यतातिर जानुभयो भने हजुरले एउटा टायर हेर्न सक्नुहुन्छ अगाडि पछाडि राखिएको। सो if हजुरले यो टायर युज गरेर माथि चढ्छु भन्न खोज्नुभयो भने पक्कै पनि सक्नुहुन्न। हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, इफ टायरदेखि ट्राई गर्दा ठ्याक्कै अगाडि चाहिँ जाँदो रहेछ। यहाँ हेर्नु ठ्याक्कै अगाडि जाँदो रहेछ, माथि जान सक्नुहुन्न। सो हजुरले यो टायर युज नगरी चढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरले ढुङ्गामाथि चढेर जानुपर्ने हुन्छ। बिस्तारै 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 चढ्न सकिँदो रहेछ, एकदमै फास्ट चाहिँ सकिँदैन तर बिस्तारै बिस्तारै चढ्न सकिन्छ। हजुरले सेकेन्ड टायर युज गरेर यहाँसम्म आउन सक्नुहुन्छ। फर्स्ट टायर चाहिँ युज नगर्नु होला र सेकेन्ड टायर युज गर्नु भने अलिक सजिलो हुँदो रहेछ। त्यहाँदेखि थर्ड टायर पनि युज नगर्नु होला, योले पनि हजुरले अगाडि फाल्दो रहेछ। हजुरले यहाँ हेर्न सक्नुहुनेछ थर्ड टायरले पनि कहाँ फालिदियो। सो हजुरले यहाँ पनि त्यही आफ्नो दिमाग लाउनु पर्ने हुन्छ र यो माथि चढ्नुपर्ने हुन्छ टायर युज नगरिकन। टायर चाहिँ हजुरलाई झुक्क्याउनलाई मात्रै राखेको हो यहाँ। यसरी गर्दा गर्दै गर्दा गर्दै हजुरले टायर युज नगरिकन यहाँसम्म आउनुभयो भने यहाँ पानी माथि नै चढ्न मिल्दो रहेछ। हजुरले हेर्न सक्नुहुन्छ स्क्रिनमा पानी माथि चढ्नुपर्ने हुन्छ। अब यहाँ त अगाडि पानी छ, सकिँदैन भन्ने चाहिँ नसोच्नु होला, यहाँ पानी माथि नै चढ्न सकिँदो रहेछ। सो पानी माथि चढ्दा चढ्दै हजुरले यहाँ आउन सक्नुहुनेछ र यहाँ हजुर अझै माथि थोरै अझै माथि जानुभयो भने पानीभित्र छिरेर हजुरले यहाँ एउटा ठाउँ हेर्न सक्नुहुनेछ। यो अलिकति गाह्रो चाहिँ पर्छ चढ्न, तर जसरी भए नि चढ्न चाहिँ सकिँदो रहेछ, त्यस्तो केही गाह्रो छैन। हजुरले फाइनली चढ्दा चढ्दा माथि पुग्नुहुनेछ र माथि हजुरले यहाँ हेर्न सक्नुहुनेछ केही लुटहरू पनि राखिदिएको हुन्छ हजुरको लागि र अरू केही अप्सनहरू पनि यहाँ रहेको छ। हजुरले यहाँ फुलहरू हेर्न सक्नुहुन्छ, एकदमै बवाल फुल लाग्यो मलाई त यो। हजुरहरू कमेन्ट सेक्सनमा चाहिँ भन्नु होला यो फुल चाहिँ कुन हो। तर यहाँ उकुङ छ, उकुङको टाउको छ र युज गर्ने अप्सन छ, हजुरले यहाँ युज गर्न सक्नुहुन्छ। अब के चाहिँ आउने त्यो चाहिँ अब पछि हजुर गेममै गएर गर्नु होला। र यहाँ फोटो चाहिँ खिच्न मिल्दो रहेछ। अब यति मिहिनेत गरेर यति माथि आइसकेपछि म यहाँ पुगेँ भनेर एक दुईवटा स्क्रिनसट त हान्नै पऱ्यो, एक दुईवटा सेट त गर्नै पर्यो। अनि हजुरले यहाँ चेयर राखेको छ र चेयरमा बाहुबली जस्तो बस्न सक्नुहुनेछ। हजुरले यहाँ लिभ र सिटको अप्सन पनि हेर्न सक्नुहुनेछ र हजुर यहाँ मजाले बसेर आफ्नो साथीहरूलाई स्क्रिन सेयर गरेर या स्क्रिनसट गरेर देखाउन सक्नुहुन्छ म यहाँसम्म पुगेर यो कुन ठाउँ हो भनेर हजुरले साथीहरूलाई क्वेसन पनि गर्न सक्नुहुन्छ। र हाम्रो सेकेन्ड हिडन प्लेसतिर जाने हो भने हजुरले यहाँ आइसकेपछि हजुरले यहाँ यो पानी कट्नुपर्ने हुन्छ र पानी कटिसकेपछि एउटा ढोका छ, त्यो ढोका फोड्नुपर्ने हुन्छ र ढोका फोडिसकेपछि हजुर भित्र जान सक्नुहुन्छ। एउटा प्यासेज जस्तो रहेछ, प्यासेज पनि एकदमै लामो रहेछ। हजुरले जाँदा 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 प्यासेजभित्र अर्को ढोका पनि हेर्नुहुन्छ र ढोका अर्को पनि फोड्नुपर्ने हुन्छ र भित्र हजुरले लुट हेर्न सक्नुहुन्छ। हजुरले यहाँ युज गर्ने अप्सन हुन्छ, बक्सहरू हुन्छ, तिन चारवटा ड्रप जस्तै बक्स छ र बक्समा हजुरले क्लिक गर्नुभयो भने या युजमा क्लिक गर्नुभयो भने युज गर्नुभयो भने हजुरले माथि लुट फालेको हेर्न सक्नुहुन्छ बक्सदेखि र त्यो माथि गएर तल आउनेछ। हजुरले यहाँ फेरि हेर्न सक्नुहुन्छ, मैले युज गरेँ भने फर इक्जाम्पल यहाँ युज गरेपछि माथि फाल्दो रहेछ लुट र फेरि त्यही लुट माथिदेखि तल आउँदो रहेछ, भनेपछि माथि स्पेस रहेछ। हजुरले यहाँ पनि खोलेर यहाँदेखि निस्किन सक्नुहुनेछ माथि।
नेक्स्ट प्लेस चाहिँ कुनै हिडन प्लेस होइन, तर यहाँ एउटा ट्रेन हजुरले हेर्न सक्नुहुन्छ सोलरा म्यापमा। र हजुरले पुरानो प्लेयर हुनुहुन्छ भने हजुरलाई पक्कै पनि थाहा होला, हाम्रो एउटा लबी थियो, धेरै पहिलेको लबी, जुनमा ट्रेनबाट ठोकिँदा ट्रेनले हामीलाई धेरै टाढा फालिदिन्थ्यो। सो if हजुर पुरानो प्लेयर हुनुहुन्छ भने हजुरलाई पक्कै सम्झना आयो होला त्यो लबीको। लास्टली हजुरले स्टुडियो हेर्न सक्नुहुन्छ, जुन स्टुडियोमा गएपछि हजुरले यहाँ एउटा चेयर र एउटा पिसी हजुरले हेर्न सक्नुहुनेछ र पछाडि हजुरले क्यामेरा र राइटमा एउटा सोफा हेर्न सक्नुहुनेछ। सो यो पिसीमा हजुर जानुभयो भने यहाँ युज गर्ने अप्सन छ, हजुरले युज गरेपछि लुट पाउनुहुनेछ यहाँ पनि। सो केही चेन्जेसहरू, केही म्यापको अपडेट्सहरू मैले हजुरलाई देखाइसकेँ र हजुरलाई कस्तो लाग्यो हिडन प्लेसेसहरू पक्कै पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरलाई त पक्कै पनि थाहा होला हाम्रो 8 एनिभर्सरी आउन लाग्छ र 8 एनिभर्सरी हाम्रो ओबी अपडेट 49मा आउने हो। सो नेक्स्ट ओबी अपडेटमा हजुरले 8 एनिभर्सरीको इभेन्टहरू त हेर्न सक्नु नै हुनेछ र साथसाथै केही चेन्जेसहरू पनि हुनेछ हाम्रो म्यापमा 8 एनिभर्सरी चल्दा र केही नयाँ आइटम्सहरू पनि थपिनेछ। फर इक्जाम्पल सुरुमा हजुरले हेर्न सक्नुहुनेछ हाम्रो एउटा केक थपिनेछ हाम्रो गेममा। केक खाँदा चाहिँ हजुरले लुट पाउन सक्नुहुनेछ भने हजुरले यो केक चाहिँ रिचार्ज गर्न सक्नुहुनेछ। फर इक्जाम्पल हजुरले एकचोटि युज गरिसकेपछि केही छिनपछि फेरि यो रिचार्ज हुनेछ र हजुरले यो केक फेरि युज गर्न सक्नु मिल्नेछ। र यसरी नै हजुरले पटक पटक यो केक युज गरेर लुट लिन सक्नुहुनेछ। र साथसाथै हजुरले यहाँ हेर्न सक्नुहुनेछ, हजुरले एउटा क्यापहरू पनि पाउन सक्नुहुनेछ। क्याप भन्नाले हजुरले हेलमेट पाउन सक्नुहुन्छ। यो केकदेखि डिफ्रेन्ट टाइपको हेलमेटहरू हुनेछ। फर्स्टको कुरा गर्ने भने हजुरले स्क्रिनमा हेर्न सक्नुहुनेछ फर्स्ट हेलमेट र फर्स्ट हेलमेटको नाम चाहिँ चक्लेट हेलमेट राखिएको छ यहाँ। सो बेसिकली यसको काम के हुन्छ भनेपछि हजुरले चक्लेट हेलमेट लगाइसकेपछि हजुरले आफ्नो मुभमेन्ट स्पिड जुन हुन्छ त्यो इन्क्रिज गर्न सक्नुहुनेछ। हजुरले यहाँ हेर्न पनि सक्नुहुनेछ यसको काम के हुनेछ भनेर। बेसिकली हामीलाई मुभमेन्ट बढाउन केली दिदी युज गर्नुपर्ने हुन्छ, तर यो हेलमेट भएपछि हामीलाई केली दिदी चाहिँदैन, हामीलाई यतिकै पनि मुभमेन्ट स्पिड बढाउन सक्छौँ। त्यसै गरी सेकेन्ड हेलमेट पनि हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सेकेन्ड हेलमेटको नाम चाहिँ चिज हेलमेट राखेको छ भनेर यसले हामीलाई कोइन दिन्छ, कोइन, पैसा ही पैसा। दुईटा हेलमेट त हजुरले हेरिसक्नुभयो र दुईटा हेलमेटको फङ्सनहरू पनि थाहा पाइसक्नुभयो। त्यसै गरी अझै दुईटा हेलमेट हुनेछ हामीले यो केकदेखि पाउने, जुन चाहिँ हाम्रो 8 एनिभर्सरी हामीले हेर्न सक्छौँ गेममा। र थर्ड हेलमेटको नाम चाहिँ मेचा हेलमेट राखेको छ भने यसको एट्रिब्युट्स, यसको फङ्सन चाहिँ हामीलाई एचपी रिस्टोर गरेर दिने हो। फर इक्जाम्पल हामीले ड्यामेज खाएको छौँ या हाम्रो इनिमीसँग फाइट भइरहेछ र हामीसँग यो हेलमेट छ भने हाम्रो रेस्टोर हुन्छ एचपी। हजुरले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एचपी रेस्टोर भइरहेछ। मेडिकिटहरू नभएको बेला या जोनहरू फर्स्ट जोनहरूमा फसेको बेला यो हेलमेट हामीसँग छ भने हामीले ड्यामेज खाँदैनौँ, यो चाहिँ एउटा प्लस पोइन्ट हुनेछ। र लास्ट हेलमेटको कुरा गर्ने हो भने हजुरले हेर्न सक्नुहुन्छ लास्ट हेलमेट, जसको नाम चाहिँ मसरुम हेलमेट राखेको छ। र मसरुम हेलमेटको काम हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यसले हाम्रो इपी दिन्छ, एक एक गरी इपी दिन्छ। सो यही थियो हाम्रो गेममा अपकमिङ आउने हेलमेट्सहरू, जुन चाहिँ हजुरले 8 एनिभर्सरी चल्दा पाउन सक्नुहुनेछ गेममा। 8 एनिभर्सरी चल्दा नै हजुरले एउटा different type of hitlist mission हेर्न सक्नुहुनेछ। हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ यो सोलारा म्यापको एउटा ठाउँ हो र यहाँ हजुरले वान्टेड लेखेको हेर्न सक्नुहुनेछ। हजुरले ठ्याक्कै यहाँ राइट साइडमा युजको अप्सन पनि हेर्न सक्नुहुनेछ र युज गरेपछि हिटलिस्ट लाग्नेछ कुनै एउटा इनिमीमाथि, जुन हामी भेन्डिङ मेसिन गर्छौँ त्यस्तै हिटलिस्ट हुनेछ। र हाम्रो जुन सुजु क्यारेक्टर छ, सिजु सुजु नाम एक्ज्याक्टली याद भएन, हामीलाई धेरै कोइन दिने, सो त्यही फङ्सन हुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ 400 थियो र मैले मारिसकेपछि मसँग 900 भयो। सो सिजु क्यारेक्टरको फङ्सन हजुरले हेर्न सक्नुहुन्छ। त्यो हिटलिस्ट हानिसकेपछि हजुरसँग क्यारेक्टर नभए पनि हजुरले मार्न साथ हजुरले 500 कोइन पाउन सक्नुहुन्छ एनिमी मार्न साथ। सो त्यो पनि एउटा राम्रो फिचर हो। अब हजुरले एक दुई किल गरेर हिटलिस्ट गएर एक दुई किल गर्नुभयो भने हजुरले 500-500 कोइन पाउन सक्नुहुनेछ। सो अब हामी लागौँ हाम्रो आजको भिडियोको मेन टपिक प्राइम ब्याचसँग रिलेटेड। सो हजुरलाई अस्ति मैले भनेकै हो, हाम्रो गेममा डिफ्रेन्ट टाइप अफ ब्याचहरू आउन लाग्छ। मोडरेटरहरूको लागि बेग्लै, हाम्रो स्पोर्ट्स प्लेयरहरूको लागि बेग्लै, युट्युबरहरूको लागि बेग्लै र प्लेयरहरूको लागि बेग्लै। सो प्लेयरहरूको लागि प्राइम ब्याचेस आउनेछ र प्राइम ब्याचेसमा के हुनेछ भनेपछि हजुरले लेभल अपग्रेड गर्नुपर्ने हुन्छ र लेभल अपग्रेड गरिसकेपछि हजुरले केही फङ्सनहरू, केही एडभान्टेजहरू पाउन सक्नुहुन्छ गेमको। फर इक्जाम्पल हजुरले गेममा आउने अपकमिङ इभेन्ट्सहरू सुरुमै एक्सेस गर्न मिल्नेछ, हजुरले आफ्नो ड्रेसहरू साथीहरूसँग सेयर गर्न मिल्नेछ। त्यसै गरी हजुरले एक्स्ट्रा फ्रेन्डहरू एड गर्न मिल्नेछ, हजुरले स्लोटहरू एड गर्न सक्नुहुनेछ। सो बेसिकली के हो त प्राइम ब्याचेस भनेको, त्यो सबै त म भन्ने नै छु, तर त्यो भन्नुभन्दा अगाडि इफ हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो हजुरलाई मन परिरहेछ भने लाइक गरिदिनु होला र बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला, जसले गर्दा मैले हालेको हरेक भिडियो, मैले हालेको हरेक अपडेट्स हजुरसम्म सक्दो छिटो पुगोस्। So let's be on topic. So हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो प्राइम ब्याचेससँग रिलेटेड एउटा भिडियो।
यो चाहिँ हाम्रो प्राइम ब्याचेसको इन्टरफेस हुनेछ र हजुरले के के पाउन सक्नुहुन्छ हजुरले यहाँ हेर्न सक्नुहुनेछ। हजुरले भिडियोलाई पोस्ट गरेर पनि हेर्न सक्नुहुनेछ र लेभलहरू त मैले अलरेडी भनिसकेको छु, 1 देखि 8 लेभलसम्म हुनेछ र हजुरले यहाँ रुल्सहरू पोस्ट गरेर पढ्न सक्नुहुन्छ। हजुरलाई इन्ट्रेस्टेड पढ्न मन छ भने हजुरले रुलहरू के के हुनेछ सबै पढ्न सक्नुहुनेछ र प्राइम 1 2 3 4 गर्दा प्राइम 8 सम्म हुनेछ ब्याचेसहरू र प्राइम 1 देखि प्राइम 8 मा हजुरले के के पाउने भनेर हजुर यहाँ हेर्न सक्नुहुन्छ। हजुरले भिडियोलाई मजाले पोस्ट गरेर पढ्न सक्नुहुन्छ। 1 मा के पाउने, 2 मा के पाउने, 3 मा के पाउने। साथसाथै हजुरले लेभल 8 गरिसक्नु भएको छ भने हजुरले बर्थडेको दिन बेग्लै गिफ्ट पाउन सक्नुहुनेछ। हजुरको बर्थडेको दिन जस्तो आज ईद भयो, ईदको दिन, त्यसपछि हजुरले फ्री फायरको एनिभर्सरीको दिन, हजुरको एकाउन्टको वार्षिक मतलब फर इक्जाम्पल एकाउन्टको वर्ष जुन दिन पुग्छ ठ्याक्कै त्यो दिन हजुरले गैनाको साइडबाट सानोतिनो गिफ्ट पाउन सक्नुहुनेछ र हजुरलाई एउटा इमोट पनि दिनेछ। योमा हजुरले इमोट हेर्न सक्नुहुन्छ स्क्रिनमा र हजुरलाई इमोट कस्तो लाग्छ पक्कै पनि भनेर जानु होला कमेन्ट सेक्सनमा। त्यही रिवार्ड्सहरू हजुरले पाउने हो, लेभल अपग्रेड गर्दै हजुरले रिवार्डहरू पाउने हो। त्यसरी हजुरले यहाँ हेर्न सक्नुहुनेछ लेभल 5 मा पुग्दा के छ, प्राइम 5 मा पुग्दा के छ। हजुरले बेग्लै टाइपको एनिमेटेड प्रोफाइल हेर्न सक्नुहुनेछ। हजुरलाई इन्भाइट आउँदा बेग्लै टाइपको इन्भाइट आउन सक्नेछ। त्यसै गरी हजुरले यहाँ हेर्न सक्नुहुन्छ जब 6 मा पुग्नुभयो भने हजुरले के के पाउन सक्नुहुनेछ र 7 मा पुगिसकेपछि हजुरले जति पनि इन गेम आउने इभेन्टहरू हुन्छ त्यो सुरुमै हेर्न सक्नुहुनेछ। हजुरको लागि एउटा प्राइम स्टोर भन्ने बेग्लै सेक्सन हुनेछ र त्यो स्टोरदेखि हजुरले मात्र किन्न मिल्नेछ। अवतार ब्यानर त कति पाउने हो पाउने हो त्यो मैले अलरेडी भनि नै सकेँ। सो हजुरले यहाँ पोज गरेर भिडियोलाई रोकेर मजाले हेर्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ के के पाउने भनेर। हजुरले रिजनमा बेग्लै टाइपको एनिमेसन हेर्न सक्नुहुन्छ हजुरको प्रोफाइलमा। सो त्यही कुराहरू हो, जे पनि अरूभन्दा युनिक बनाउने कुराहरू हो, तर हजुरले डायमन्ड चाहिँ निकै खर्च गर्नुपर्ने हुन्छ यो कुराको लागि। सो हजुर यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हजुरलाई प्राइम ब्याचेसको फङ्सन कस्तो लाग्यो त्यो पनि भन्नुहोला। र प्राइम ब्याचेसको जुन ब्याचेस छ त्यो चाहिँ हाम्रो जस्तो युट्युबरहरूको भी ब्याच हुन्छ, ठ्याक्कै त्यहीँ गएर भी ब्याच हुने ठाउँमा प्राइम ब्याचेसको यो लाग्ने हो, लेभल लाग्ने हो। अब हजुरले कति लेभलमा हुनुहुन्छ त्यो अनुसार लाग्नेछ। फर इक्जाम्पल हजुर प्राइम लेभलको 1 लेभलमा हुनुहुन्छ भने त्यहाँ 1 लाग्नेछ, हजुर 8 लेभलमा हुनुहुन्छ भने 8 लाग्नेछ। सो आजलाई यति नै, किप सपोर्टिङ, किप लभिङ। फेरि पनि भेट्नेछ हजुरसँग यस्तै एउटा फ्रेस भिडियोमा। Till then bye, take care.